युवा बहसमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता कमल टमटा। दर्शक महानुभावहरू, पछिल्लो समय युवाहरूले के चाहन्छन्, युवाहरूको भिजन के छ, पछिल्लो समय युवाहरूले के गर्ने सोचमा छन् र युवाहरूले पछिल्लो समयमा आफ्ना गतिविधिहरू के कस्ता गरिरहेका छन्, कार्यक्रम युवा बहस तपाईँहरूमाझ लिएर म उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, पछिल्लो समय राजकोट नगरपालिका वार्ड नम्बर 4 का समाजसेवी युवा व्यक्तित्व जुन आफ्नो समाजलाई रूपान्तरण गर्छु भनेर मेरो समाजलाई म आफैले रूपान्तरण गर्न सक्छु र मेरो समाजका युवाहरूलाई म सचेतनामूलक कार्यक्रम दिएर युवा युवती लगायतका समाजमा बस्नुहुने सम्पूर्ण बासिन्दाहरूलाई केही गरेर मेरो समाजलाई रूपान्तरण गर्छु भनेर लागिरहनु भएको व्यक्तित्व हुनुहुन्छ मिलन टमटाज्यू। मिलनजी, यहाँलाई स्वागत छ कार्यक्रम युवा बहसमा।
नमस्ते, धन्यवाद।
मिलनजी, तपाईँले पछिल्लो समय आफै स्वयं खटिरहनु भएको छ, म मेरो समाजलाई रूपान्तरण गर्छु, मेरो समाजलाई आधुनिक समाजको परिकल्पना गर्छु भनेर खटिरहनु भएको छ। मिलनजी, तपाईँहरूले यी जुन गतिविधिहरू गरिरहनु भएको छ नि, जस्तै यति राम्रा कार्यहरू गरिरहनु भएको छ, तपाईँलाई यी कार्यहरू गर्दा तपाईँलाई केही चुनौती आएन?
चुनौतीहरू आउने गर्छन्, जाने गर्छन्। चुनौतीहरूलाई चिर्दै सामना गर्ने एउटा शक्ति राख्नुपर्छ भन्ने कुरा यहाँलाई पनि अवगत गराउन चाहन्छु। र समस्या भन्ने कुराहरू जीवन भनेको एउटा समस्याहरूको फल हो। ती समस्याहरूलाई चिर्दै अगाडि बढ्नुपर्छ र युवाहरूले आफ्नो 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 योजनालाई निरन्तरता दिने प्रयास गर्नुपर्छ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
तपाईँको समाजमा के कस्ता गतिविधिहरू भइरहेका छन्, समाज रूपान्तरणका लागि समाजमा रहेका युवाहरूले के कस्ता कार्यहरू गरिरहेका छन्, तपाईँले त्यो कार्यहरूलाई कसरी सम्झेर अघि बढिरहनु भएको छ?
फर्स्ट अफ अल त यहाँलाई धन्यवाद यो प्रश्नको लागि। अब हामीले यति बेला राजकोट नगरपालिका वार्ड नम्बर 4 स्थित हाम्रा युवाहरू अब रोजीरोटी अथवा आफ्नो जीवनयापन गर्नको लागि भए पनि देश अथवा परदेशमै पनि हुनुहुन्छ। परदेशमै भए तापनि युवाहरूले आफ्नो समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ र यसलाई कसरी अगाडि लैजान सकिन्छ भन्ने कुरा को बारेमा हामीले सामाजिक सञ्जालबाट पनि बेला बेलामा छलफल गरिराख्ने गरेका छौँ। र अब बाहिरै भए पनि देशमा अथवा आफ्नो वडामा कसरी कसरी विकास गर्न सकिन्छ, कसरी युवाहरूलाई सचेतनामूलक सिपहरू पनि सिकाउन सकिन्छ भन्ने कुराहरू पनि हामीले छलफल गरिरहेका छौँ। र अब केही समयमा हामी यो लागू पनि गर्नेछौँ। हामीभन्दा पछिल्लो पिँढीहरूले समाजलाई अहिलेभन्दा जे होस् प्रगतिशील तर्फ धकेल्ने गरी हामी युवा पुस्ताहरूलाई पनि प्रोत्साहन गरिरहेका छौँ।
मिलनजी, तपाईँले तपाईँको समाजमा अहिलेसम्म के कस्ता गतिविधिहरू, के कस्ता कार्यहरू, राम्रा कार्यहरू तपाईँको समाजमा कोही यस्ता व्यक्तित्व होलान् कि जुन पछिल्लो समयमा आफैले कमाएर खान पनि एकदमै गाह्रो भएको जस्तै त्यहाँका बासिन्दाहरू होलान्, उहाँहरूलाई तपाईँ युवाको हैसियतले गर्दा तपाईँले उहाँलाई के कस्तो नजरमा हेरिरहनु भएको छ?
फर्स्ट अफ अल त यहाँलाई धन्यवाद। यति हो कि युवाहरू अहिले मेन कुरो के हो भन्दा समस्याहरू आउँछन्, खान बस्न लाउन नि गाह्रो हुन्छ। हाम्रो जस्तो अविकसित देशमा रोजगार नपाएर 2-3 महिना भए पनि इन्डिया जाने, आएर अलिकति पैसा कमाएर ल्याएर खाने चलन छ। विशेष गरी यो हाम्रो कर्णाली प्रदेश कालीकोट जिल्लाका युवाहरूको हकमा चाहिँ यो लागू छ। यति हो कि युवाहरूले कुनै पनि समस्यालाई समाधान गर्न खोज्दा समस्याहरू आउँछन्, त्यस्ता समस्याहरूलाई चिर्दै आफ्नो भिजनलाई चाहिँ निरन्तरता दिनुपर्छ, आफ्नो योजनालाई निरन्तरता दिनुपर्छ र निरन्तरता दिँदा एक दिन नभए एक दिन अवश्य पनि सफल भइन्छ भन्ने कुरा पनि सबै युवाहरूमा अनुरोध गर्न चाहन्छु।
त्यो समय बडीमालिका मावि राजकोटमा कार्यरत शिक्षक लगायतका अन्य शिक्षकहरूलाई पनि आफ्नै दलमा समावेश नभएका कारण, आफ्नै प्रचार प्रसार नगरेका कारण शिक्षकहरूलाई सरुवा गरियो भन्ने पनि सुन्नेमा आइरहेको छ। मिलनजी, त्यसबारेमा तपाईँले कसरी हेर्नु भएको छ?
त्यसमा मेरो धारणा यो छ कि कुनै पनि पार्टीमा संलग्न हुनुपर्छ नै भन्ने त्यस्तो त छैन। अब युवाहरूले आफूले आफ्नो अधिकारको सही सदुपयोग गरे कुनै पनि पार्टीमा समावेश हुनु पर्दैन जस्तो लाग्छ मलाई मेरो विचारमा। र पछिल्लो समय तपाईँले भन्नुभयो वडा सरकार त्यो राजकोट नगरपालिका स्थित बडीमालिका माविमा कार्यरत शिक्षकहरूलाई पनि सरुवा गरियो भन्ने कुराहरू पनि तपाईँले राख्नुभयो। यस्तो छ, त्यसमा पनि अब व्यक्तिगत त्रुटिहरूलाई नलिई अब समसामयिक त्रुटिहरूलाई लाँदा पनि यस्तो छ कि विद्यार्थीहरूले सिक्ने तरिका, शिक्षकहरूले सिकाउने तरिकाहरूमा म्याच नभएर पनि अब उनीहरूलाई सरुवा गरिएको पनि हुनसक्छ, सरुवाको कारण अरू पनि हुनसक्छ। अब मेरो विचारमा तपाईँले त्यसो भनिरहँदा स्पष्ट म त्यसमा चाहिँ खासै जानकार छैन भन्न चाहन्छु।
धन्यवाद मिलनजी, तपाईँले अहिले तपाईँको पालिका, तपाईँको समाजभित्र तपाईँले गरिरहनुभएका गतिविधिहरूलाई जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई हृदयदेखि नै धन्यवाद नमन गर्न चाहन्छु मिलनजी। आजको कार्यक्रम युवा बहसमा अन्तिममा तपाईँहरू जस्तै हजारौँ युवाहरूले यो भिडियो हेरिरहनु भएको हुन्छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ मिलनजी?
मेरो सुझाव यो छ कि युवाहरूले देशमा केही न केही गर्न सकिन्छ भन्ने कुरा चाहिँ मेन आफ्नो मनमा राख्नुपर्छ र त्योलाई मनमा मात्र नराखेर त्यसलाई परिवर्तन गर्नका निमित्त पनि अब दौडधुप गर्नुपर्छ र अहिले बिचमा कुनै समस्या बाधा आए भन्दैमा त्यसलाई छोडेर विदेशी भूमितिर पलायन हुने काम गर्नु हुँदैन। त्यसलाई समस्याहरू आउँछन् जान्छन्, समस्याहरूसँग डराउनु हुँदैन र समस्याहरू नडराई आफ्नो कामलाई निरन्तरता दिने हो भने एक दिन नभए एक दिन सफल भइन्छ भन्ने कुरालाई सफल भइन्छ भन्ने कुराहरू सबै युवाहरूमा जानकारी गराउन चाहन्छु।
हस् त, धन्यवाद मिलनजी, तपाईँले समयको लागि हृदय नै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँहरूले पनि समाजको लागि, तपाईँहरू जस्तै युवाहरूले समाजको लागि केही गर्छु, समाजलाई रूपान्तरण गर्छु भनेर लागिरहनु भएको छ भने दर्शक महानुभावहरू, हृदयदेखि नै धन्यवाद तपाईँहरू हजारौँ युवाहरूलाई। तपाईँहरूले गरिरहेका कार्यहरूप्रति म स्वयंले तपाईँहरूको चर्चा परिचर्चा गर्नेछु। दर्शक महानुभावहरू, आजको कार्यक्रम युवा बहसमा यति नै।